आजको यस गहन छलफलमा एकदमै धेरै स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले अपराधको एउटा निकै, भनौँ न, अँध्यारो र रहस्यमय पाटोलाई बाहिर ल्याउँछ।
हजुर।
सँगसँगै यसले मानिसको दिमागले कसरी काम गर्छ र बाहिरी आवरण हेरेर हामी कति छिटो भ्रममा पर्न सक्छौँ भन्ने कुराको एउटा अचम्म लाग्दो उदाहरण पनि दिन्छ क्या।
हो नि, यो साँच्ची नै एउटा आँखा खोल्ने खालको घटना हो।
ठ्याक्कै। आजको हाम्रो यो छलफलको मुख्य स्रोत भनेको झापा जिल्लामा हालै आयोजना गरिएको एउटा पत्रकार सम्मेलनको विस्तृत विवरण हो। त्यहाँको स्थानीय प्रहरीले एउटा यस्तो सुसङ्गठित ठगी गिरोहको पर्दाफास गरेको छ जसको काम गर्ने शैली सुन्दा त कुनै सस्पेन्स सिनेमाको कथा जस्तै लाग्छ।
पक्कै पनि यो घटनाको विवरण मैले हेर्दै जाँदाखेरि एउटा कुरा एकदम प्रष्ट हुन्छ। अपराध अब केवल त्यो भौतिक बलको प्रयोगमा मात्रै सीमित छैन नि त।
हो।
यो घटना त विशुद्ध रूपमा मानिसको मनोविज्ञानसँग, मानिसको दिमागसँग जोडिएको छ।
एकदम। अनि आजको हाम्रो यो मिसन भनौँ न, मुख्य उद्देश्य भनेकै एउटा एकदमै सामान्य लाग्ने नियमित प्रहरी चेक जाँचबाट कसरी यति ठूलो अन्तर्राष्ट्रिय स्तरको ठगी गिरोह समातियो भन्ने भित्री कथा खोतल्नु हो। उनीहरूले आफ्ना शिकारहरूको मनमा कसरी डर पैदा गरे, कसरी विश्वास जिते, लौ अब यसलाई खोतलेर हेरौँ।
सुरुमा त यो सम्पूर्ण घटनाक्रमलाई राम्ररी बुझ्नको लागि हामीले त्यो समयको परिस्थिति र पृष्ठभूमिलाई अलिकति हेर्नुपर्ने हुन्छ। झापा जिल्लाको तत्कालीन अवस्था एकदम संवेदनशील थियो क्या त्यो बेला।
निर्वाचनको समय थियो हैन र?
हो नि, देशभर निर्वाचनको माहौल तातिरहेको थियो, निर्वाचन आचार संहिता कडा रूपमा लागू गरिएको थियो अनि निर्वाचनको समय भनेको कुनै पनि सुरक्षा संयन्त्रको लागि भनौँ न वर्षकै सबैभन्दा व्यस्त र दबावपूर्ण समय हुन्छ।
हजुर, प्रहरीको ध्यान त अन्तै हुन्छ।
ठ्याक्कै। प्रहरी प्रशासनको सम्पूर्ण ध्यान मतदान केन्द्रको सुरक्षा, उम्मेद्वारहरूको सुरक्षा र आचार संहिताको पालनामा केन्द्रित हुन्छ। सडकमा गाडीहरूको चाप बढ्छ, मानिसहरूको आवतजावत एकदम बाक्लो हुन्छ अनि ठूलो मात्रामा नगदको कारोबार पनि भइरहेको हुन्छ।
अनि अपराधीहरूले यही मौका छोप्ने भए।
हो, अपराधीहरूको नजरबाट हेर्ने हो भने त यो पर्फेक्ट स्टर्म हो नि, अपराध गर्नको लागि सबैभन्दा अनुकूल समय। उनीहरूलाई लाग्छ कि प्रहरीको ध्यान अन्तै मोडिएको छ अनि यस्तो बेला सजिलै उम्किन सकिन्छ।
तर त्यही पर्फेक्ट स्टर्मको बीचमा पनि भद्रपुर स्थित सशस्त्र प्रहरी बल नेपालको नम्बर 2 हेडक्वार्टर गणले एउटा उत्कृष्ट काम गर्यो। उनीहरूले सडकमा आफ्नो नियमित चेक जाँच गरिरहेका थिए।
अनि यही सामान्य चेक जाँचको क्रममा उनीहरूले केही व्यक्तिहरूलाई रोके। ती व्यक्तिहरूको गतिविधि र अस्वाभाविक व्यवहारले सुरक्षाकर्मीको ध्यान खिच्यो नि त। हो, सडकमा हुने नियमित चेक जाँचको एउटा ठूलो मनोवैज्ञानिक पाटो हुन्छ के जो व्यक्ति भित्रभित्रै कुनै ठूलो अपराधमा संलग्न छ वा गैर कानुनी सामग्री बोकेर हिँडिरहेको छ, सामान्य प्रहरीलाई देख्ने बित्तिकै उसको हाउभाउ नै परिवर्तन भइहाल्छ नि।
आत्तिने, पसिना आउने त्यस्तै हैन त?
एकदम। शारीरिक भाषामा परिवर्तन आउँछ, पसिना आउने, अनावश्यक रूपमा हतार गर्ने जस्ता लक्षणहरू देखा पर्छन्। सशस्त्र प्रहरीका जवानहरूले ठ्याक्कै यही अस्वाभाविक व्यवहारलाई नोटिस गरे अनि उनीहरूले तत्कालै ती शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिए र थप अनुसन्धानका लागि झापा जिल्ला प्रहरी कार्यालयलाई बुझाए।
बाफ्रे, एउटा सानो शङ्काबाट सुरु भएको अनुसन्धानले कति छिटो यति ठूलो आकार लियो है।
हो त नि।
प्रहरीले जब ती व्यक्तिहरूमाथि अनुसन्धान अगाडि बढायो, तब एउटा यस्तो योजनाको पर्दाफास भयो जसले सुन्ने जो कोहीलाई पनि अचम्ममा पार्छ। यहाँनिर कुरा साँच्चै रोचक बन्छ।
एकदम।
हामी प्राय नक्कली नोटको कारोबार भन्ने बित्तिकै के सोच्छौँ? अपराधीहरूले कुनै लुकेको ठाउँमा ठूला ठूला मेसिन राखेर हुबहु उस्तै देखिने नक्कली नोटहरू छापेको होला भन्ने कल्पना गर्छौँ नि त।
हजुर, नक्कली नोट छाप्नु भनेको आफैमा एउटा निकै जटिल प्राविधिक काम हो। त्यसको लागि त विशेष प्रकारको कागज चाहिन्छ, वाटरमार्क, रङ, अत्याधुनिक प्रिन्टिङ मेसिन, धेरै कुरा चाहिन्छ।
तर यो गिरोहको तरिका, जसलाई हामी मोडस अपरान्डी भन्छौँ, त्यो बिल्कुलै फरक थियो। उनीहरूले त्यो प्राविधिक झमेलामा पर्ने कष्टै गरेनन् क्या?
उनीहरूले पुरै नक्कली नोट थाप्दै छापेनन्।
अह, छापेनन्। उनीहरूले त सामान्य सादा कागजलाई ठ्याक्कै सक्कली नोटको आकारमा काटेका थिए। सुन्दा पनि अचम्म लाग्छ।
कस्तो गजबको तरिका है।
एउटा सामान्य स्टेसनरी पसलमा पाइने सेतो कागजलाई मेसिनले काटेर 1000 रुपैयाँको नोटको आकार दिइएको थियो।
अनि ती कागजका टुक्राहरूलाई एकमाथि अर्को खप्ट्याएर नोटको बाक्लो बन्डल बनाएका थिए नि।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो केवल भौतिक ठगी मात्र होइन के।
अनि के त?
यो त मानिसको कग्निटिभ बायस अर्थात् ज्ञानात्मक पूर्वाग्रहमाथिको प्रत्यक्ष प्रहार हो। उनीहरूले मानिसहरूलाई झुक्क्याउनको लागि त्यो कागजको बन्डलको सबैभन्दा माथि एउटा सक्कली नोट राख्थे अनि सबैभन्दा तल अर्को एउटा सक्कली नोट राख्थे।
अनि बीचमा चाहिँ?
बीचमा त सबै सादा कागजका टुक्राहरू मात्र। अनि त्यसलाई रबरले बाँधेर ठूलो रकमको बिटो जस्तो बनाउँथे।
ओहो, बाहिरबाट सरसर्ती हेर्दा त्यो पुरै नोटै नोटको एउटा ठूलो र बाक्लो बिटो जस्तो देखिने भयो।
ठ्याक्कै।
बीचमा सादा कागज छ भनेर कसैले शङ्का नै गर्न नसक्ने गरी प्याकिङ गरिएको हुन्थ्यो।
यो सुन्दा जति सरल लाग्छ नि, यसले गर्ने धोकाधडी त्यति नै खतरनाक छ क्या। तर मानिसहरू कसरी यति सजिलै झुक्किन्छन् होला त?
यसमा नि हाम्रो दिमागले सधैँ छोटो बाटो खोज्छ क्या। जब कसैले नोटको बाक्लो बन्डल देख्छ र माथि तथा तल सक्कली नोट देख्छ नि, दिमागले स्वतः अनुमान लगाउँछ कि बीचका सबै नोटहरू पनि पक्कै सक्कली नै हुन्।
ए, बाहिरी आवरण हेरेरै विश्वास गरिहाल्ने। हो नि, मानिसको आँखाले बन्डलको मोटानी र बाहिरी आवरणलाई हेरेर त्यसको मूल्य निर्धारण गरिहाल्छ। अझ त्यसमाथि जब ठूलो रकमको कुरा आउँछ वा मानिस हतारमा हुन्छ, उसको तार्किक रूपमा सोच्ने क्षमता एकदम कम हुन्छ।
हतारको बेला त झन् कसले खोलेर हेर्छ र, होइन?
त्यही त, अपराधीहरूलाई मानिसको यो हतार र लोभको बारेमा राम्ररी थाहा थियो। उनीहरूले गहिरो जाँचबाट बच्न र पहिलो हेराइमै विश्वास दिलाउन यो एकदमै प्रभावकारी भिजुअल ट्रिक प्रयोग गरेका थिए।
आँखाले जे देख्छ दिमागले त्यसैलाई सम्पूर्ण सत्य मानिदिने हाम्रो बानीले नै यस्ता अपराधीहरूलाई सफल बनाइरहेको हुन्छ। तर उनीहरूको ठगीको तरिका त्यो कागजको बन्डलमा मात्र सीमित थिएन नि।
थिएन। उनीहरूको योजनाको अर्को चरण त झन अझ बढी सुविचारित र डरलाग्दो थियो।
हो, उनीहरूले बाटोमा हिँड्ने जो पाए त्यही व्यक्तिलाई लक्षित गरेका थिएनन् नि त। उनीहरूको तारोमा परेका थिए स्थानीय व्यापारीहरू र समाजका प्रतिष्ठित व्यक्तिहरू।
समाजमा नाम र इज्जत कमाएका व्यक्तिहरूलाई लक्षित गर्नुको पछाडि एउटा एकदम स्पष्ट रणनीति हुन्छ के।
इज्जत जाने डरले गर्दा।
ठ्याक्कै। प्रतिष्ठित व्यक्तिहरू प्राय विवाद, कानुनी झमेला वा प्रहरीको फन्दाबाट सकेसम्म टाढै रहन चाहन्छन् नि त। उनीहरूको लागि आफ्नो सामाजिक प्रतिष्ठा पैसाभन्दा धेरै माथि हुन्छ। यो गिरोहले मानिसको त्यही मनोवैज्ञानिक बिन्दुलाई, त्यही डरलाई समातेको थियो।
अनि उनीहरूले ती व्यापारी र प्रतिष्ठित व्यक्तिहरूलाई तर्साउनको लागि भिडियो सन्देश पठाउने गर्थे। ती सन्देशहरूमा सरकारी कार्यालयको ठूलो जरिवाना तिर्नुपर्नेछ भनेर पुरै धम्की दिइन्थ्यो क्या।
हजुर।
यदि तत्काल तोकिएको रकम नबुझाएमा ठूलो कानुनी कारवाही हुन्छ, समाजमा बेइज्जती हुन्छ भन्दै मानसिक दबाव सिर्जना गरिन्थ्यो। अनि अझ डरलाग्दो कुरा त के छ भने यो सबै कुरालाई सक्कली र आधिकारिक देखाउनको लागि उनीहरूले नेपाल सरकारको निशान छापको नै दुरुपयोग गरेका थिए नि।
यदि हामीले यसलाई बृहत रूपमा हेर्ने हो भने नि, यहाँ डिजिटल प्रविधि र भौतिक प्रमाणको एकदमै घातक सम्मिश्रण देख्न सकिन्छ। एकातिर उनीहरूले भिडियो सन्देश जस्तो डिजिटल माध्यम प्रयोग गरेर तत्काल सम्पर्क स्थापित गर्ने र मानसिक त्रास फैलाउने काम गरेका छन्। अनि अर्कोतिर त्यो त्रासलाई सत्य साबित गर्न नक्कली सरकारी छाप र किर्ते पत्र जस्तो भौतिक प्रमाण अगाडि सारेका छन्।
सरकारी छाप लागेको पत्र देखेपछि त जो कोही पनि झस्कन्छ नि। हामी त सानैदेखि सरकारी कार्यालयको लेटर हेड र रातो छापलाई आधिकारिकताको अन्तिम प्रमाण मान्दै आएका छौँ। भिडियो सन्देश मार्फत धम्की आउने, त्यसमाथि नेपाल सरकारको छाप लागेको पत्र देखिने, यसले त पीडितलाई पूर्ण रूपमा अत्तालिने अवस्थामा पुर्याउँथ्यो होला नि।
हो, ठ्याक्कै त्यही हो उनीहरूको मुख्य हतियार। डरले मानिसको तार्किक विश्लेषण गर्ने क्षमतालाई केही समयको लागि पुरै बन्द गरिदिन्छ क्या।
एकदम साँचो कुरा।
जब कुनै व्यापारीले सरकारी छाप लागेको पत्र देख्छ र त्यसमा ठूलो जरिवानाको कुरा सुन्छ, उसको दिमागमा तत्कालै डर उत्पन्न हुन्छ। त्यो डरको कारणले उसले त्यो पत्र साँच्चै आधिकारिक हो कि होइन भनेर जाँच्ने वा सम्बन्धित सरकारी कार्यालयमा फोन गरेर बुझ्ने मौका नै पाउँदैन कि।
हतार हतार पैसा तिरेर ज्यान जोगाउँ जस्तो लाग्छ होला।
हो नि, उसलाई लाग्छ कि तत्काल पैसा दिएर यो झमेलाबाट मुक्त हुनु नै उत्तम उपाय हो। अपराधीहरूले त्यही डर र आधिकारिकताको भ्रमलाई क्यास गरिरहेका थिए।
सरकारी संयन्त्रको यसरी नक्कली प्रयोग गरेर सर्वसाधारणलाई त्रसित बनाउने यो शैली सङ्गठित अपराधको एउटा निकै गम्भीर पाटो हो।
तर खुसीको कुरा के भने सशस्त्र प्रहरीको त्यो नियमित चेकिङले यो सम्पूर्ण खतरनाक जालोलाई समयमै भताभुङ्ग पारिदियो।
धन्न समयमै समातिए।
हो त नि। जब प्रहरीले उनीहरूलाई पक्राउ गर्यो र उनीहरूका सामग्रीहरू बरामद गर्यो, तब यो गिरोह कति ठूलो र सुसङ्गठित रहेछ भन्ने कुरा प्रष्ट भयो नि। बरामद गरेका सामग्रीहरूको सूची नै लामो छ।
हो नि, त्यो सूचीले नै यो कुनै सामान्य खुद्रा अपराध थिएन भन्ने प्रमाणित गर्छ। उनीहरूको साथबाट विभिन्न उपकरणहरू, नक्कली कागजात बनाउन प्रयोग गरिने मसिनहरू अनि नेपाल सरकारका विभिन्न कार्यालयका किर्ते गरिएका सरकारी छापहरू फेला परेका थिए।
पुरै फ्याक्ट्री नै बोकेर हिँडे जस्तो।
त्यही त, यो त एउटा पुरै मिनी फ्याक्ट्री नै चलाएर बसेको जस्तो अवस्था हो नि।
अनि सबैभन्दा गम्भीर पक्ष त उनीहरूको पहिचानमा लुकेको छ नि। पक्राउ पर्नेमा 6 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिक थिए। यसले त यो ठगी गिरोह एउटा सानो स्थानीय समूह मात्र नभएर सीमापार फैलिएको एउटा ठूलो सञ्जाल थियो भन्ने देखाउँछ।
पक्कै पनि।
एउटा सामान्य प्रहरी चेकिङबाट सुरु भएको अपरेसनले यति ठूलो अन्तर्राष्ट्रिय सञ्जाललाई ध्वस्त पार्नु भनेको त सानो कुरा होइन नि।
होइन नि, यो सीमापार अर्थात् क्रस बोर्डर सङ्गठित अपराधको एउटा उत्कृष्ट र एकदम जटिल उदाहरण हो। नेपाल र भारत बीचको खुला सिमाना दुई देशका नागरिकको दैनिक जीवन र व्यापारको लागि जति सहज छ नि, अपराधीहरूको लागि यो त्यति नै ठूलो अवसर पनि हो के।
खुला सिमानाको फाइदा उठाउने भए।
हो, अनि जब अपराधमा एकभन्दा बढी देशका नागरिकहरू संलग्न हुन्छन्, त्यसले अनुसन्धान, प्रमाण सङ्कलन र कानुनी प्रक्रियालाई निकै चुनौतीपूर्ण बनाइदिन्छ नि त।
यहाँनिर त्यो समूहको कार्यविभाजन, कामको बाँडफाँड पनि एकदमै रोचक देखिन्छ क्या। 6 जना भारतीय र 1 जना नेपाली। पक्कै पनि यसमा एउटा स्पष्ट डिभिजन अफ लेबर हुनुपर्छ, होइन र?
एकदमै। स्थानीय नेपाली नागरिकले पक्कै पनि रेकी गर्ने वा सूचना सङ्कलन गर्ने काम गरेको हुन सक्छ।
कसलाई फसाउने भनेर?
हो नि, कुन व्यापारीसँग कति पैसा छ, को मानिस कानुनी झमेलाबाट डराउँछ अनि कसलाई तर्साउन सजिलो छ भन्ने स्थानीय भित्री जानकारी उसले उपलब्ध गराएको हुनुपर्छ।
अनि भारतीयहरूले चाहिँ प्रविधि ल्याए होलान्।
ठ्याक्कै। अर्कोतर्फ भारतीय नागरिकहरूले प्रविधि, किर्ते मेसिनरी र योजनाको पुरै ब्लुप्रिन्ट ल्याएको हुन सक्छ। यस्तो जटिल र सुसङ्गठित गिरोहलाई निस्तेज पार्नु स्थानीय प्रहरीको लागि एउटा धेरै ठूलो सफलता हो।
झन् चुनावको बेला त?
हो त नि, अझ विशेष गरी निर्वाचनको त्यो अत्यधिक व्यस्तता र दबावको बीचमा पनि प्रहरीले यति गहिरो अनुसन्धान गरेर सफलता हात पार्नुले त सुरक्षा निकायको सतर्कतालाई नै प्रमाणित गर्छ नि।
प्रहरीको यो सफलता साँच्चै नै तारिफ योग्य छ। तर यो यति गम्भीर र डरलाग्दो विषयमा छलफल गरिरहँदा नि मैले आजको यो स्रोत सामग्रीमा एउटा अत्यन्तै अनौठो र रमाइलो पक्ष पनि भेटाएँ के।
ए हो र? के कुरा?
रिपोर्ट पढ्दै जाँदा अन्तिममा म त छक्कै परे। एकातिर सङ्गठित अपराध, नक्कली नोटको बन्डल, सरकारी छापको किर्ते र मानिसहरूलाई तर्साएर ठगी गरिएको जस्तो एकदमै गम्भीर पत्रकार सम्मेलनको रिपोर्ट। त्यसो भए यी सबैको अर्थ के हो त? आज हामीले झापामा भएको यो ठगी गिरोहको पर्दाफासको बारेमा यति धेरै कुरा गर्यौं। नक्कली नोटको बन्डलदेखि लिएर किर्ते सरकारी छापसम्मका कुरा भए। यसबाट हामीले सिक्नुपर्ने मुख्य पाठ के हो त?
यस घटनाले सिकाउने सबैभन्दा ठूलो पाठ भनेको नि आधिकारिक वा सक्कली देखिने कुराहरू सधैँ सत्य हुँदैनन् भन्ने नै हो।
बाहिरी आवरणमा नफस्ने।
एकदम। चाहे त्यो बाक्लो नोटको बन्डल होस् जसको तल र माथि मात्र सक्कली नोट राखिएको छ, वा भिडियो सन्देशमा देखाइएको नेपाल सरकारको रातो निशान छाप भएको पत्र होस्, बाहिरी आवरणले सजिलै सत्यलाई लुकाउन सक्छ।
जब मानिसहरू हतारमा निर्णय गर्छन् वा भनौँ न जब डर र लोभको वशमा पर्छन्, तब उनीहरू बाहिरी रूपलाई मात्र हेरेर विश्वास गर्ने गल्ती गर्छन्। अपराधीहरूले सधैँ हाम्रो त्यही मनोवैज्ञानिक कमजोरीको खोजी गरिरहेका हुन्छन् नि त।
हो नि।
आजको घटनामा एउटा नियमित र सामान्य प्रहरी चेक जाँचले त्यो ठूलो योजनालाई भताभुङ्ग पार्यो, जसले गर्दा धेरै निर्दोष मानिसहरू ठगिनबाट बचे।
तर सधैँभरि बाटोमा प्रहरी उपस्थित नहुन पनि सक्छन् नि त।
त्यो पनि हो।
त्यसैले आफ्नो सुरक्षाको पहिलो घेरा हामी आफै बन्नुपर्छ। कुनै पनि अपरिचित व्यक्ति वा शङ्कास्पद सन्देशमाथि आँखा चिम्लिएर विश्वास गर्नु अघि एकपटक पर्खिएर सोच्नु, जाँच्नु र प्रश्न गर्नु अत्यन्तै जरुरी छ। डर देखाएर कसैले तत्काल पैसा माग्छ भने त्यहाँ पक्कै केही गडबड छ भनेर बुझ्नुपर्छ नि।
हो, आधिकारिक निकायले कहिले पनि भिडियो सन्देश पठाएर तत्काल जरिवाना नतिरे जेल हालिदिन्छु भनेर धम्काउँदैन। यो सामान्य कुरालाई मात्र ध्यानमा राख्ने हो भने पनि यस्ता धेरै ठगीहरूबाट बच्न सकिन्छ।
पक्कै पनि। अनि आजको यस गहन छलफललाई बिट मार्नु अघि नि म एउटा प्रश्न छोड्न चाहन्छु, जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउनेछ।
हजुर, भन्नुहोस् न।
जसरी त्यो सादा कागजको बन्डलको माथि र तल दुईवटा सक्कली नोट राख्दा दिनहुँ नगदको कारोबार गर्ने अनुभवी व्यापारीहरू समेत सजिलै झुक्किएर त्यसलाई साँचो माने, त्यसैगरी हाम्रो दैनिक जीवनमा पनि हामीले कति धेरै कुराहरूलाई यसरी नै विश्वास गरिरहेका छौँ।
एकदमै गहिरो कुरा।
आजको यो डिजिटल युगमा जहाँ सूचनाहरू बाढी जसरी आउँछन्, हामी कति धेरै समाचार, सामाजिक सञ्जालका पोस्टहरू वा यहाँसम्म कि हाम्रा दैनिक सम्बन्धहरूको भित्री सत्यता नहेरिकन त्यसको बाहिरी आवरण र माथिल्लो तह मात्र हेरेर पूर्ण विश्वास गरिरहेका छौँ। के हामीले पनि आफ्नो जीवनमा कागजको बन्डलमा राखिएको माथिल्लो सक्कली नोटलाई मात्र हेरेर पुरै बन्डललाई सत्य मान्ने गल्ती त गरिरहेका छैनौँ?
यो साँच्चै नै मननयोग्य र गहिरो विचार हो। हामीले देखेका र सुनेका कुराहरूको भित्री तहसम्म पुगेर सत्य तथ्य जाँच्नुपर्ने आवश्यकता आजको समयमा झनै बढेको छ। बाहिरी आवरणमा मात्र भर पर्दा हामी कति सजिलै भ्रममा पर्न सक्छौँ भन्ने कुरा आजको यो छलफलबाट छर्लङ्ग भएको छ। आशा छ, आजको यस सामग्रीले प्रस्तुत गरेका तथ्यहरू र त्यसभित्र लुकेको मनोविज्ञानले पक्कै पनि एउटा नयाँ दृष्टिकोण दिनेछ। यस गहन छलफलमा जोडिएर यी महत्त्वपूर्ण विषयहरूमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको लागि हाम्रो यो गहन छलफल यहीँ अन्त्य हुन्छ। फेरि अर्को यस्तै रोचक र जानकारीमूलक विषयवस्तु लिएर आउने नै छौँ। सुरक्षित रहनुहोस् र सधैँ प्रश्न गर्न नहिचकिचाउनुहोस्। धन्यवाद।